तपस्या गर्ने भन्छन्। के हो चाहिँ तपस्या भने चाहिँ के हो? ध्यान हो कि भजन हो कि जङ्गलमा गएर घर बनाएर बस्नु हो कि एक खुट्टामा उभिनु हो कि के चाहिँ हो तपस्या भने? तपस्यामा के भन्नुभएको छ? तपो न अनशनात् परम। अनशन बस्नुभन्दा ठुलो तपस्या छैन। अनशन भने सर्वभोग त्याग, भोजन त्याग, जल त्याग, त्यही नै हो। एकादशी त्यो पनि एउटा तपस्या नै हो। तपस्या गर्नाले चित्तशुद्धि, इन्द्रियहरू शिथिल हुन्छन्। इन्द्रियहरू शिथिल हुने बित्तिकै चित्त शुद्ध हुन्छ। शुद्ध भएको चित्त तुरन्तै परमात्मामा लाग्ने भएको भएर तपस्या पनि आवश्यक छ। एकादशी उपवास आदि आवश्यक हुन्। तपः आर्जवम, आर्जव भने हिजै भनियो मन, वचन र कर्ममा एक रूपता। अहिंसा, मनले, वचनले र कर्मले अर्कालाई पीडा नपुर्याउनु। सत्यम, जस्तो आफूलाई थाहा छ त्यस्तै हितकारी वचन बोल्नु। मलाई थाहा छ, सत्य थाहा छ भन्दैमा अर्काको अहित हुन्छ भने त्यो वचन सत्य हुँदैन। जस्तो छ त्यस्तै बोल्नु मात्र सत्य होइन। जस्तो छ त्यो वचन अर्काको हित गर्छ भने मात्रमा त्यो सत्य हो। अर्कालाई पीडा पुर्याउँछ भने त्यो सत्य होइन। यथाज्ञात परहितार्थ वचनम सत्यम। जसरी जाने हो त्यस्तै परहितलाई गर्ने वचन नै सत्य हो। अक्रोध, अर्काले पीडा गरेपछि, अर्काले अपकार गरेपछि त्यसलाई पनि म अपकार गर्छु भन्ने मानसिक वृत्तिको नाम क्रोध। त्यो क्रोध हुनु भएन। त्याग, आफूले गरेको पुण्य कर्मको सत्कर्मको फल मलाई चाहिएन, त्यही हो त्याग। शान्ति, शान्ति भने इन्द्रियहरूको निग्रह। अपैशुनम, यसको कुरा उसलाई, उसको कुरा उसलाई, उसको कुरा उसलाई, त्यो पनि नलाउनु, त्यो पनि एउटा गुण हो। दया, अर्काको दुःख सहन नहुनु। आफ्नो दुःख कसैलाई सहन हुँदैन, त्यो त स्वभावै हो। अर्काको दुःखलाई सहन नसक्नु त्यो। अलोलुप्त्वम, लोभ नहुनु, त्यो पनि एउटा महान गुण हो। लोभमा र काममा अन्तर भन्नुहुन्छ पछि भगवान्ले। काम पनि एउटा इच्छा नै हो, लोभ पनि एउटा इच्छै हो, तर दुइटैमा अन्तर छ। पछि भन्नुहुन्छ भगवान्ले। मार्दवम, एउटा मृदुता हुनुपर्छ अरे। कस्तो मृदुता? साधु सज्जन सन्तहरू आए भने नभागेर तिनीहरूसँग भेटौँ, तिनीहरूसँग म पनि बोलौँ, उनीहरूसँग एक हौँ, एकछिन कुरा गरौँ भन्ने हृदयको एउटा जुन सफ्टनेस हो, कठोर भएर नदेखि के भयो र भने जस्तो नहुनु, त्यही चाहिँ मार्दव हो भनेर रामानुज स्वामीजीले भाष्यमा लेख्नु भएको छ। साधुजन संश्लेष स्वभाव, साधुहरूसँग संश्लेष गर्ने स्वभाव, त्यसैको नाम मार्दव हो। ह्री, लज्जा, गर्नुपर्ने कार्य कर्तव्य, आफ्नो कर्तव्य पुरा गर्न नसक्दाखेरि हुने लज्जा, त्यो पनि एउटा गुण अध्यात्म मार्गमा लाग्ने मनुष्यलाई। अचापलम, त्यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, चञ्चल स्वभाव नहुनु। तेजः, तेजस्वी हुनुपर्छ। अर्कासँग दब्ने, दुष्टहरूसँग दब्ने स्वभाव हुनु हुँदैन। साधुहरूको स्वभाव दुष्टले दबायो भन्ने दब्ने स्वभाव हुनु हुँदैन। तेजः, निर्भीक स्वभाव हुनु, सुरुमै अभयम भन्नुभयो। क्षमा, अपकार गर्नेलाई स्वतः मनबाट नै त्यसलाई फेरि अपकार गरौँ भन्ने बुद्धि नआउनु। धृति, धैर्य, जस्तोसुकै शोक आइपुग्दाखेरि पनि के गर्नुपर्छ र के गर्नुहुन्न, आफ्नो कर्तव्य र आफ्नो अकर्तव्यलाई छुट्याउन सक्ने विवेक, ठुलो आपद आइपुग्दाखेरि पनि त्यसैको नाम धृति हो, धैर्य हो। शौचम, शुद्धि, शास्त्रले भने अनुसारको शुद्धि, स्नान, जप, वस्त्र शुद्धि, कुल्ला गर्ने, आचमन गर्ने, आचमनबाट हुने शुद्धि, स्नानबाट हुने शुद्धि, मन्त्रबाट हुने शुद्धि, प्रोक्षणबाट हुने शुद्धि, अनेक प्रकारका शुद्धिहरू, आफूलाई शुद्ध राख्ने चेष्टा। अद्रोह, यो सबैभन्दा मुख्य आजकल चाहिने, अर्काको पर्सनल म्याटरमा इन्टरफियर नगर्ने स्वभाव हुनुपर्छ अध्यात्म मार्गमा लाग्नेलाई। अद्रोह भन्ने शब्दको त्यो अर्थ गर्नुभएको छ रामानुज स्वामीजीले। परेषु स्वच्छन्द वृत्ति निरोध निरोधाभाव, अर्काको स्वच्छन्द वृत्तिलाई, अरू जस्तो सुकै होस्, उसको वृत्तिलाई रोक्ने चेष्टा नहुनु। गरिरहेछ गरिरहेछ, उसको आफ्नो पर्सनल लाइफ हो गरिरहेछ। एकचोटि सम्झाउनु त्यो अर्को कुरो, दुईचोटि सम्झाउनु त्यो अर्को कुरो, जबरजस्ती उसलाई जबरजस्ती गर्नु, उसको प्रवृत्तिलाई मोड्ने रोक्ने स्वभाव गर्नु, त्यो पनि अध्यात्म मार्गमा लाग्नेहरूको स्वभाव होइन। अद्रोह भन्ने शब्दको त्यो अभाव गर्नुभएको छ। नातिमानिता, घमण्ड नहुनु, यो सबै भवन्ति सम्पदम दैवीम अभिजातस्य भारत। यो दिव्य गुण अनुसार आफ्नो जीवनलाई जिउनेहरूका यी गुणहरू हुन्छन्, यो भगवानले भन्नुभयो। अनि आसुरी सम्पत्ति भने के हो? असुरहरूको गुणहरू के हो जो अध्यात्म मार्गमा लाग्न योग्य छैनन्? आफैलाई हामीलाई आफैलाई भने जस्तो लाग्छ है, त्यही पनि सुनौ। दम्भ, देखाउनको लागि धर्मानुष्ठान, अर्काले केही भन्ला कि भन्नको लागि धर्म अनुष्ठान। म पनि एकदम आस्तिक छु, म पनि एउटा धार्मिक छु, पूजापाठ गर्छु, मन्त्र जप गर्छु, सबै अर्कालाई देखाउनको लागि छ भने त्यो दम्भ। त्योभन्दा पहिलो दुर्गुण भगवान्ले भन्नुभएको दम्भ। दम्भ, दर्प, घमण्ड, अभिमानश्च, विद्या, परिवार, स्वरूप, यी सबै बल, जति आफूले पढेको छ, 10 पास गरेको छ भने पिएचडी गरेकासँग टक्राउने घमण्ड, 25 किलोको छ भने 85 किलो वेट भएको बलिष्ठ पुरुषसँग गएर टक्राउने घमण्ड, आफ्नो क्षमताभन्दा अधिक टक्राउने जुन अति उत्साह छ त्यसैलाई अतिमानिता, अभिमान भन्नुभयो भगवान्ले। क्रोध, पारुष्यम, पारुष्य भनेको अर्कालाई दिक्क लगाउने स्वभाव, अर्कालाई दिक्क नलगाइकन उसलाई सन्तोषै हुँदैन, कसैको स्वभाव त्यस्तो हुन्छ, कसैलाई कसैलाई कसै न कसैलाई केही न केही भनेर केही न केही गरेर रिसाउने स्वभाव, त्यसैको नाम पारुष्य हो अरे। पारुष्यम अज्ञानम, स्वभावले नै अज्ञान भनेको कुरा बुझ्दैन बुझ्ने, आत्मवस्तुको बारेमा केही नै नबुझ्ने, संसारको बारेमा बुझ्लान्, कम्प्युटर इन्जिनियर होलान्, बडा ठुलो ठुला साइन्टिस्ट बन्लान्, तर आत्माको बारेमा परमात्माको बारेमा सुन्ने बित्तिकै के हो के हो म कहिले बुझ्दिनँ, त्यसमा ज्ञान प्रवेश हुनै हुँदैन, अज्ञान। यी चाहिँ नि आसुरी सम्पत्ति भनेर भगवान्ले भन्नुभयो। अनि यी दुईटैको फल के त? दैवी सम्पद विमोक्षाय। दैवी गुण, यो दिव्य गुणहरू छन् भनेदेखि यी गुणले मोक्षमा प्रेरित गर्छन्। यी आसुर गुणहरू छन् भने यी आसुर गुणहरूले फेरि फेरि संसारकै बन्धमै लिएर आउँछन् भनेर सुन्ने बित्तिकै अर्जुनलाई डर लाग्यो, म चाहिँ कुन क्लासमा पर्छु त?
जय हो, क्या बात।
म यता छु कि उता छु?
हरि ओम।
म कहाँ छु? म दैवी सम्पत्ति भएको हुँ कि आसुरी सम्पत्ति भएको हुँ? र अर्जुनको मुख देख्ने बित्तिकै भगवान के भन्नुहुन्छ, मासु चाहे चिन्ता नगर, शोक नगर, सम्पदम दैवीम अभिजातोसि भारत। त दिव्य सम्पत्ति, दैवी सम्पत्ति लिएरै जन्मेको छस्, त चिन्ता नगर। किनभने अर्जुन त सुरुमै भयभीत भएको युद्धदेखि अभयम भनेर भगवान्ले सुरु गर्नुभयो। चिन्ता नगर, कहिलेकाहीँ भय, कहिलेकाहीँ आएको भयले केही फरक पर्दैन। कस्तो महात्मा, परम धर्मात्मा पाण्डु राजाको त पुत्र, कुन्तीको पुत्र, तँभन्दा अभिजातहरू गयो हुन्, तँसँग दिव्य सम्पत्ति नै छ भनेर अर्जुनलाई भगवान्ले अभय दिनुभयो।
जय हो, वाह।
त्यसपछि कसरी चाहिँ यी विभाग, कसरी दिव्य सम्पत्ति हुने जीवहरू पनि ज्ञानानन्दमय जीव हुन्, आसुरी सम्पत्ति हुने जीवहरू पनि ज्ञानानन्दमय जीव हुन्। भगवान्ले पहिले नै भन्नुभएको छ, जीवहरूलाई कुनै क्याटेगराइज गर्न मिल्दैन स्वरूपलाई हेर्दाखेरि। जीवहरूको स्वरूपलाई हेर्ने हो भने संसारमा छन् भने संसारी भनिदिने हो, मुक्त भयो भने मुक्त भनिदिने हो, क्याटेगराइज देउता छ भने देउता भन्ने हो, मनुष्य छ भने मनुष्य भन्ने हो, बाघ घोडा भन्ने हो। बाहिरी उपाधि लिएर मात्र जीवहरूको क्याटेगराइजेसन हुन्छ, जीवहरूमा विभाग गर्न सकिन्छ। उसको स्वरूपलाई लिएर, जीवहरूको स्वरूपलाई लिएर कुनै विभाग हुनै सक्दैन। सबै जीवलाई एउटै विभागमा राख्नुपर्छ। के विभाग?
जय हो,
ज्ञानानन्दमय स्वरूप सबै जीवको।
जय हो।
चेतन भन्ने एउटै विभाग जीवहरूको। चेतन भन्ने एउटै विभाग छ भने त्यसमा दैवी सम्पत्ति एक थरीलाई, आसुरी सम्पत्ति एक थरीलाई हुन्छ। त्यो कसरी हुन्छ त? त्यो कसरी हुन्छ? कोही चाहिँ दैवी सम्पत्तिवालाहरू छन्, कोही आसुरी सम्पत्तिवालाहरू छन्। द्वौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च दैवो विस्तरशः प्रोक्तः आसुरं पार्थ मे शृणु। द्वौ भूत सर्गौ, भूत भन्ने शब्दको अर्थ पहिल्यै बताइयो, चित र अचित, चित चेतन र जड, यी दुईटैको संसर्ग भएपछि त्यसलाई भूत भनेर भन्दछन्। हामीले देख्ने प्रपञ्चमा जसलाई देखे पनि सबै भूत हो। हाम्रो आफ्नै स्वरूप पनि अचेतन शरीर र चेतन आत्मा यहाँ छ, दुईटै मिलेर बसेका छन्। त्यही भएर भूतै हौँ हामी पनि सबै। जे पदार्थ हामी संसारमा देख्छौँ सबै भूत हुन्, सबैमा चेतन र अचेतनको संसर्ग भएको छ। त्यो चेतन र अचेतन संसर्ग भएका यो भूतको जुन उत्पत्ति हो, संसारमा कुनै पनि वस्तुको उत्पत्ति जुन हो त्यो दैव र आसुर स्वभावलाई लिएरै जन्मिन्छन्।
कसैले
आफ्नो पुरानो पुरानो कर्म, पुरानो पुराना संस्कार अनुसार स्वभावलाई लिएरै जन्मिन्छन्। यो भगवानको आज्ञा मान्ने जिन्सले नै बनाउँछ स्वभाव भन्छन् नि। बाहिर आएको बाहिरको वातावरणले बनाउने स्वभाव त धेरै कम हो। त्यसको स्वभावको निर्धारण त्यसको जिन्समै हुन्छ भन्छन् कि भन्दैन? भगवान् त्यही भन्दै हुनुहुन्छ, त्यो पहिल्यैबाट त्यसलाई बनेरै आएको हुन्छ। त्यो यो दैवी सम्पत्ति लिएर आएको छ कि आसुरी सम्पत्ति लिएर आएको छ भनेर। हामी उसबे सबै उठेर घर गयो, हामी त आसुरी सम्पत्तिवाला छौँ, अध्यात्म काममा हामी लाग्ने होइन, जन्मिँदैखेरि त्यही स्वभाव लिएर आएका छौँ, हामी किन यो बाटोमा आउनु पर्यो भनेर हामी भागे भइगयो यहाँबाट भगवान्को वचन सुन्दाखेरि। तर भक्तहरूको आचार्यहरूको वचनको अवलम्ब यही बेलामा चाहिन्छ। भगवान्ले बोल्नु भएको छैन यहाँ।
जय हो।
कुरेश स्वामीजी रामानुजाचार्यका शिष्य, उहाँको एउटा स्तोत्र छ। त्यो स्तोत्रमा उहाँले के भन्नुहुन्छ? यज्जन्म कल्प नियुतानुभवेप्यनाश्यं तत्किल्बिषं सृजति जन्तुरिह क्षणार्थे एवं सदा सकल जन्मसु सापराधं क्षाम्यसि अहो तदभिसन्धि विराम मात्रात्। मनुष्यले आधी क्षणमा, मिली सेकेन्डमा कति पाप गर्छ अरे? यद जुन पापको फल जन्म कल्प नियुत, नियुत भनेको मिलियन बिलियन बिलियन कल्प जन्म, बिलियन कल्प जन्म अनुभव गरिसक्दाखेरि पनि जुन पापको फल दिएर सकिँदैन, त्यस्तो पापलाई क्षण अर्थे आधा क्षणमा मनुष्यले गरिसक्छ, तुरन्तै गर्छ।
ओ हो, अयो
अर्काको सम्पत्तिलाई हेर्नु, परस्त्रीलाई हेर्नु, बाउमा भार भए भन्ठान्नु,
अयो अयो
वेद निन्दा गर्नु, ज्ञान निन्दा गर्नु, साधु निन्दा गर्नु, कति छन् कति छन् पाप। यो एउटा पापको फल अनेकानेक कल्प जन्मसम्म दिइरहँदा पनि सिद्धिँदैन कि तिनीहरू त आए आसुरी सम्पत्तिवाला भयो अब तिनीहरू।
अयो।
एवं यसरी उसले कहिले पाप गरिरहेछ? आधी क्षण मात्रै पाप गरिरहेछ त होइन, एवं।